परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीलाई वास्ता गर्ने, हाम्रा प्रेम गर्ने परमेश्वर, हामीलाई स्वर्गमा लाने परमेश्वर, लाने मात्रै होइन लान्छु भनेर ग्यारेन्टी प्रतिज्ञा नै गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू हामीहरू सबै जम्मा भएका छौँ। अनि त्यो उच्च उच्च नाममा हामीहरू जम्मा भएका सबै प्रियजनहरू जो जुममा, फेसबुक लाइभमा, युट्युबमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी वचन हेर्न गइराखेको छौँ यूहन्नाको पुस्तकबाट। आजको वचनले साँच्चै नै आज हामीलाई उत्साह मिल्नेछ, हामीलाई आशा मिल्नेछ, भरोसा मिल्नेछ, जीवनमा ज्योति मिल्नेछ। त्यो ज्योति कहाँबाट आउँछ भन्ने कुराहरू, त्यो कुराहरू हामीलाई मिल्नेछ। प्रियजनहरू, आज हामी त्यसैले गर्दा आज हामी जीवनको ज्योतिको बारेमा कुरा गर्दैछौँ। त्यसकारण आउनुहोस्, हामीहरू वचन हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 1 अध्यायमा नै हामी छौँ। प्रियजनहरू, आजको भाग रहेको छ 10औं। आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 1 अध्यायको 3 पददेखि 5 पदसम्म। आजको शीर्षक रहेको छ ज्योति जस्तो चम्किने जीवन। ज्योति जस्तो चम्किने जीवन। तपाईलाई अन्धकारको जीवन मनपर्छ र? पर्दैन। तर कस्तो मनपर्छ? ज्योति जस्तो चम्किने जीवन मनपर्छ। त्यसकारणले आज ज्योति जस्तो चम्किने जीवन कस्तो हुन्छ र कहाँबाट आउँछ, के हो त्यसको मतलब, त्यसको अर्थ के हो, त्यसमा रहस्यका कुराहरू के छन्, हाम्रो जीवनमा कसरी प्रभाव पार्छ त्यसले, अनि हामी अन्धकारमा हिँड्दैछौँ भने कसरी ज्योति आउँछ, कसरी सफलता आउँछ, कसरी त्यो एउटा अचम्मको सफल जीवन हुन्छ भनेर हामी त्यो कुरालाई हेर्नेछौँ। आजको वचन एकदम एक्साइटेड हुनेछ, सबैलाई आशिषमय हुनेछ। आउनुहोस् हामी वचनतिर लागौँ। र वचनमा यसरी भनिएको छ 3 देखि 5 सम्म, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचन 3 देखि 5बाट तपाईँहरूको माझमा यसको अर्थ के हो, यसले हाम्रो जीवनमा कस्तो असर पार्छ र यसलाई किन हामीले हाम्रो जीवनमा आवश्यक पर्छ भन्ने बारेमा तपाईँहरूको माझमा म विस्तृत रूपमा चर्चा गर्न गइराखेको छु। प्रियजनहरू, आजको वचनको म तपाईँहरूको माझमा चारवटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। मेरो पहिलो पोइन्ट रहेको छ, उहाँ बिना केही पनि बनिएन। उहाँ बिना केही पनि बनिएन, अर्थात् सबै कुरा उहाँद्वारा अर्थात् वचनद्वारा नै बनाइएका थिए। उहाँ बिना कुनै पनि चिज बनाइएको थिएन। वचनले सबै चिजहरू सृष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। जुन बनाइएको थियो त्यो सम्पूर्ण कुरा वचनद्वारा नै बनाइएको थियो। त्यसकारण उहाँ आफै एक असृष्ट प्राणी, यानि कि को त असृष्ट प्राणी भनेको त भन्दाखेरि असृष्ट प्राणी भनेको सृष्टि नगरिएको प्राणी। को त? वचन। को त्यो वचन? प्रभु येशू ख्रीष्ट। त्यसैले प्रभु येशू ख्रीष्ट सृष्टि नगरिएको प्राणी हुनुहुन्छ। जसरी प्रेरित पावलले कलसीको एक सौ सोह्र एकको सोह्रमा लेखेका छन् कि किनकि उहाँमा सबै थोक सृष्टि, सबै थोक के भएको थियो? सृष्टि भएको थियो। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन होस्, चाहे प्रभुत्वहरू होस्, चाहे प्रधानताहरू होस्, चाहे अधिकारहरू होस्, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजना गरिएका छन्। यसको मतलब प्रियजनहरू, कोद्वारा सृष्टि गरिए? प्रभु येशूद्वारा। कसको लागि सृष्टि गरिए? प्रभु येशूको लागि। त्यसकारण तपाईँ हामी कोद्वारा सृष्टि भएका छौँ? प्रभु येशूद्वारा। कसको लागि सृष्टि भएका हौँ? प्रभु येशूको लागि। त्यसकारण आज हामी कतिजना म चाहिँ परमेश्वरले सृष्टि भएको होइन, म चाहिँ संसारको लागि हुँ, व्यापारको लागि हुँ, बिजनेसको लागि हुँ, स्वार्थको लागि हुँ भन्छ। होइन, हामी सृष्टि भएका छौँ त येशूद्वारा। हामी सृष्टि भएका छौँ कसको लागि? येशूकै लागि। हाम्रो कनेक्सन कस्तो छ येशूमा? सर्वसम्मतको कनेक्सन छ। त्यस कारणले गर्दाखेरि हामी यो उत्पत्तिको एकमा पनि, हामी एकको एकमा पनि हेर्दछौँ, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभएको भनिएको छ। सबै कुरा सृष्टि गर्नुभयो भनिएको छ। यस पदमा हामीले ख्रीष्टले सबै कुरा सृष्टि गर्नुभएको छ भन्ने कुराहरू हामीले कहिल्यै बिर्सिनु हुँदैन। एउटै अचल आत्माले मोशा र प्रचारकहरूसँग बोल्नु भएको छ, एउटै अचल आत्माले अब्राहमसँग बोल्नुभयो, एउटै अचल आत्माले पत्रुससँग बोल्नुभयो, एउटै अचल आत्माले पावलसँग बोल्नुभयो। त्यही अचल आत्मा आज पनि तपाईँ र मेरो माझमा हुनुहुन्छ। उहाँ प्रभु येशूका आत्मा हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, पहिलो पोइन्टमा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जब चाहिँ के भनेदेखि कुनै चिज येशू बाहेक कुनै चिज बनेको छैन भने, येशू बाहेक कुनै चिज बनेको छैन भने हामी येशूमा भन्दा अन्ततिर ध्यान लगाउनु हुँदै हुँदैन। किनभनेदेखि उहाँले हामीलाई बनाउनु भएको उहाँकै लागि हो, उहाँको त वचन हो। त्यसकारण हामी वचनमा एकदमै ध्यान लगाउनुपर्छ। जब जब हामी वचनलाई रातो दिन हामी चाहिँ के मनन गर्छौँ, हामी येशूसँगै हुन्छौँ प्रियजनहरू। त्यस कारणले हामीहरूलाई यो कुरा एकदम महसुस गर्नु जरुरी छ कि उहाँ बिना केही नबनिएको हुनाले गर्दाखेरि र उहाँकै लागि सबै कुरा बनिएको हुनाले गर्दाखेरि प्रियजनहरू, सम्पूर्ण मानव जातिले उहाँमा नै भरोसा गर्नु पर्दछ। अर्को कुनै किसिमको अप्सन, अर्को कुनै किसिमको विकल्प छैन प्रियजनहरू। त्यस्तै गरिकन दोस्रो पोइन्टमा, पहिलो पोइन्टले के भनेको थियो त भन्दाखेरि पहिलो पोइन्टले भनेको थियो, के भनेको थियो भनेदेखि उहाँ बिना केही पनि बनिएन, उहाँ बिना केही पनि बनिएन। अब दोस्रो पोइन्टमा हामी हेर्नेछौँ उहाँमा जीवन थियो। उहाँमा भन्नाले प्रभु येशूमा जीवन थियो। हेर्नुहोस् है, अब यसमा अलि रहस्यको कुराहरू पनि छन् प्रियजनहरू। जीवन भनेको के हो, कस्तो हो त्यो? उहाँमा जीवन थियो, कस्तो जीवन थियो? अनि यहाँ हामीले हेरौँ, वचन सबै जीवनको स्रोत हो। वचन के हो? सबै जीवनको स्रोत हो। Without the word of God nothing was created भन्नुको मतलब परमेश्वरको वचन बिना केही पनि बनिएको थिएन। वचन त्यसैले हामीले भन्छौँ सबै जीवनको स्रोत हो प्रियजनहरू। तपाईँ हुनुहुन्छ आज उहाँकै स्रोत हो। तपाईँले पिउनु भएको पानी उहाँकै स्रोत हो। तपाईँले फेर्नु भएको सास हावा उहाँकै स्रोत हो। तपाईँले टेक्नु भएको जमिन धरती उहाँकै स्रोत हो। सम्पूर्ण कुराहरू उहाँकै स्रोत हो। तपाईँले खाएको कुरा उहाँकै स्रोत हो। तपाईँले कमाएको पैसा उहाँकै स्रोत हो। सम्पूर्ण कुरा उहाँको स्रोत परमेश्वरै हुनुहुन्छ प्रियजनहरू। त्यसैले जैविक जीवन मात्र होइन, यहाँ जीवन चाहिँ के भनेदेखि दुई प्रकारको जीवन हामीले हेर्न सक्छौँ। दैविक जीवन मात्र होइन, तर जीवनको सिद्धान्त पनि उहाँबाटै बनियो। हाम्रो सारा शरीर उहाँबाटै बनियो, यो स्वर उहाँबाटै बनियो, यो सबै सम्पूर्ण चराचर चाहिँ जति हामीले देख्छौँ उहाँबाटै बनियो, जे जति हामीले देख्न सकेका छैनौँ उहाँबाटै बनियो, त्यसमा कुनै शङ्का छैन। तर के भन्छ, जीवनको सिद्धान्त पनि त्यसैले उहाँबाटै बन्यो, अनि चराचुरुङ्गी उहाँबाटै बने, अनि सम्पूर्ण कुराहरूको स्रोत चाहिँ, जीवनको स्रोत चाहिँ के हो? परमेश्वरै हुनुहुन्छ। जीवनलाई अनुवाद गरिएको प्राचीन शब्द, नयाँ नयाँ करारमा प्रयोग गरिएको ग्रिक शब्द के हो त भन्दा जोई हो। जोई, जोईको अर्थ के हो? जीवनको सिद्धान्त हो। जीवनको सिद्धान्त। यो चाहिँ के हो? अर्को पनि एउटा सिद्धान्त छ, बायोस। जोई र बायोस, जोई र बायोस दुईटै उहाँको स्रोत हो। जोई र बायोस दुवै उहाँले नै बनाउनु भएको, जुन केवल जैविक चाहिँ के हो त भन्दाखेरि जीवन हो। फेरि पनि उहाँले सबै कुरो बनाउनु भयो अथवा उहाँमा जीवन थियो भन्नुको मतलब के हो त त्यो भन्दा फेरि पनि तपाईँलाई मैले भने दुईटा कुरा छ जो जीवनमा, जोई र बायस। जोई र बायस भनेको के हो अलिकति हामीले बुझौँ। जोई र बायस बीचको भिन्नता के हो त? यो जोई र बायसको भिन्नता एकदमै आकर्षक छ र ईश्वर शास्त्रीय र दार्शनिक विचारको मुटुमा गहिरो रूपमा बसेको छ जोई र बायस भनेको। अब जोई भनेको चाहिँ के हो त? यसको महत्त्व त धेरै छ, तर जोई भनेको के हो? ग्रिक भाषामा जोई भन्नाले के बुझिन्छ भन्दा यो केवल भौतिक अस्तित्व भन्दा परको दिव्य अनन्त जीवनलाई जनाउँछ। जोई भनेको के हो? भौतिक जीवन होइन। भौतिक जीवन भन्दा परको जीवन के हो त? अनन्त जीवनलाई जनाउँछ। जोई भन्ने बित्तिकै अनन्त जीवनलाई जनाउँछ प्रियजनहरू। यस्तो जीवन जो शरीरको जीवन होइन, अनन्त जीवन, जो जीवन यो शरीरलाई त्यागेर गएपछि त्यो जीवन सुरु हुन्छ। त्यसकारण त्यो जीवनलाई के भन्छ? जोई भन्दछ।
यो प्राय चाहिँ के भन्दाखेरि नयाँ नियममा परमेश्वर नियममा हामीले हेऱ्यौँ भने परमेश्वरसँगको सम्बन्धबाट आउने उच्च आध्यात्मिक जीवनलाई जनाउँदछ प्रियजन। केलाई जनाउँछ? उच्च आध्यात्मिक जीवनलाई। यो चाहिँ आत्मिक जीवन हो। जोई भनेको आत्मिक जीवन हो, उच्च जीवन हो। अनि त्यो जीवनलाई चाहिँ जोई भनेर जनाउँछ। जस्तो उदाहरणको लागि जब येशूले यूहन्ना 14:16 के भन्नुभयो? यूहन्ना 14:16 भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ। उहाँले के भन्नुभएको थियो त भन्दा उहाँले, हामी कति मानिसहरूले बुझ्छौँ कि यूहन्ना 14:16 म बाटो, सत्य र जीवन हुँ भन्नुभएको कुरा चाहिँ के हो त भन्दा जीवन हुँ भनेको उहाँले जोई भनेको कि बायस भनेको हो त भन्दा यहाँ चाहिँ उहाँले जोई भनेको हो। जोई भनेको के हो त? यसको अर्थ के हो त भन्दा उहाँको अनन्त र ईश्वरीय सारसँग गहिरो रूपमा जोडिएको जीवनको कुरा गर्नुभएको। अर्थात् उहाँले के भन्नुभएको? म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ भन्दा यो जीवन भनेको चाहिँ जोई हो। जोई भनेको चाहिँ के हो? आत्मिक जीवन हो। भनेको मतलब के हो त भन्दा म आत्मिक जीवन हो भनेको, अर्थात् मसँग मेरो जीवनसँग स्वर्गसँग कनेक्सन छ भनेको। कोसँग छ? स्वर्गसँग। तपाईहरु कनेक्सन स्वर्गसँग छ? छैन। बनाउने कोसिस गरिराखेका छौँ। हामीले के विकास गर्न खोजिरहेका छौँ? जीवनको विकास गर्न खोजिरहेका छौँ। अब जीवनको विकास गर्न खोजिरहेका छौँ भन्दाखेरि कै हामी बुझ्छौँ त भन्दाखेरि टन्न खाने, यता घुम्ने उता घुम्ने, सफल जीवन, राम्रो व्यवसाय होस्, पैसा धेरै कमियोस्। जोई भनेको त्यो होइन। जोई भनेको एउटा जीवन हो, जुन जीवन स्वर्गसँग कनेक्सन छ, त्यो जीवन येशूसँग कनेक्सन छ, त्यो जीवन आत्मिक जीवन हो। यही जीवनको बारेमा प्रभु येशूले त्यहाँ भन्दै हुनुहुन्थ्यो। जोई भनेको आत्मिक जीवन। तपाईँ बिरामी हुनुहुन्छ होला, त्यसले केही फरक पर्दैन, तर आत्मा त तपाईँको आत्मा परमेश्वरसँग छ, तपाईँसँग जीवन छ भनेको के हो त्यो? त्यो जोई हो त्यो। अब अर्को कुरा छ फेरि बायोस। बायोस भनेको के हो त भन्दाखेरि यसको जोईको विपरीत बायोस भन्छ। यसको विपरीत यो शब्द जुन ग्रिक छ यसले बायोस भन्छ। यो पनि जीवनै हो। फेरि यसले पनि जैविक जीवनलाई जनाउँछ यसले चाहिँ, तर जुन प्राणीहरूको भौतिक जीवन र अस्तित्वको जीवन हो। भनेको मतलब तपाईँ शरीर छ, तपाईँको शरीर छ, तपाईँले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, खानेकुरा चाहिन्छ, रमाइलो चाहिन्छ, तपाईँ रुनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ, तपाईँको जीवन छ नि होइन, सफल जीवन छ अथवा असफल जीवन छ। यो चाहिँ तपाईँको शारीरिक जीवन छ, भौतिक जीवन छ, यो अस्तित्वमा रहेको जीवन छ। यो जीवन चाहिँ के हो त भन्दाखेरि बायस हो। अब यहाँबाट हामीले के विचार गर्छौँ भनेदेखि जीव विज्ञान सुरु भएको छ। कहाँबाट सुरु भएको छ जीव विज्ञान? बायोसबाट। त्यसैले त हामी बायोलोजी भन्छौँ, बायोलोजी भन्छौँ। बायोलोजी बायोसबाट सुरु भएको छ। अब यसमा जोईबाट जियोलोजी सुरु भएको छ, तर त्यो खासमा जियोलोजी भनेको आत्मिक कुरालाई बढ्ता जोड दिने कुरा हो। अनि बायोस जैविक स्तरमा जीवनको अवधि र गतिविधिहरूलाई समेट्छ, जस्तो कति दिन बाँच्छ, के के गर्छ, के के खान्छ, कहाँ गयो, के गर्यो भन्ने कुरा चाहिँ बायोसले समेट्छ भने, अनि जस्तै यसलाई वृद्धि, प्रजनन, कति छोराछोरी पायो, शरीर कस्तो छ, यसले कति कल्याणको काम गर्यो, कति राम्रो काम गर्यो, कति नराम्रो काम गर्यो यो शरीरले भन्ने कुराहरू चाहिँ बायोसमा पर्दछ। तर जोईमा चाहिँ के पर्दछ त भन्दाखेरि आत्मिक कुराहरू पर्दछ। समग्रमा भन्नुपर्दाखेरि जोईले आत्मिक अनन्त जीवनलाई जनाउँछ भने बायोसले भौतिक जीवनलाई जनाउँछ। अब हेर्नुहोस्, दुई प्रकारका जीवन मैले भने, यी दुवै प्रकारका जीवनको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। हेर्नुहोस्, यी दुवै प्रकारका जीवनको स्रोत चाहिँ प्रभु येशू, यानि कि जीवन दुई प्रकारको हुन्छ, जोई र बायस। यी दुवै प्रकारको जीवनको स्रोत प्रभु येशू हुनुहुन्छ भन्नुको मतलब के हो त भन्दा हाम्रो प्रभु येशू सम्पूर्ण जीवनको स्रोत हुनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि यो भाषाले यति गहिरो र जटिल अर्थहरू चाहिँ के भनेदेखि समेटेको छ कि वास्तवमा भन्ने हो भने जोई होस् वा बायोस, सिर्जना गर्ने र अस्तित्वमा रहेका सबै कुरा कायम गर्ने शक्ति लोगसमा नै छ, यानि कि परमेश्वरमा नै छ, यानि कि प्रभु येशूमा नै छ, यानि कि लोगस भनेको वचन हो, त्यो वचनमा नै छ, वचन भनेको प्रभु येशूमा नै छ। त्यसकारण प्रियजनहरू, हामीले यहाँनिर के विचार गर्नु पर्यो त भन्दाखेरि जति पनि हामी जीवनहरू देख्दछौँ ती सम्पूर्ण जीवन चाहिँ केमा रहेछ त भन्दाखेरि त्यसको स्रोत के रहेछ? प्रभु येशू नै हुनुहुँदो रहेछ।
सबै कुराहरू प्रभु येशूबाट नै निस्केका छन्, सबै कुराहरू प्रभु येशूबाट नै सुरु भएका छन्, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। किनभने उहाँ परमेश्वरको के हुनुहुन्छ त भन्दाखेरि परमेश्वरको वचन हुनुहुन्छ। अनि त्यसैले गर्दा उहाँ नै सबै कुराका स्रोतहरू हुन्छन् भने हामीले जे जति देख्छौँ, जे जति पिउँछौँ, खाउँछौँ, जे जति म हुँ भन्छौँ, यी सबै कुराको स्रोत मात्र एउटा, त्यो चाहिँ को? प्रभु येशू, यानि कि परमेश्वरको वचन। त्यसैले गर्दा हामीले हेर्दैछौँ यो खण्डबाट कि दुईटा पोइन्ट हामीले गरिसकेका छौँ। एउटा छ उहाँ बिना केही पनि बनिएन। दोस्रो पोइन्टमा हामीले हेऱ्यौँ उहाँ के हुनुहुन्छ, उहाँमा जीवन थियो, अर्थात् जीवन छ। सम्पूर्ण जीवन उहाँबाट नै सुरु हुन्छ भनेर हामीले त्यो पनि हेऱ्यौँ। तेस्रो पोइन्टमा के भनेर बताउँछ त यो खण्डले? सरी, भन्दाखेरि जीवन मानिसहरूको ज्योति थियो। जीवन चाहिँ मानिसहरूको ज्योति थियो। यहाँ जीवन भनेको के हो त भन्दा प्रभु येशू। जीवन भनेको को हो त? प्रभु येशू हुनुहुन्छ। यहाँनिर हामीले माथि हेरेका छौँ उहाँ जीवन, उहाँमा जीवन थियो। यसको मतलब उहाँ नै जीवन हुनुहुन्थ्यो। उहाँ हुनुहुन्न भने उहाँ जहाँ हुनुहुन्न त्यहाँ मृत्यु हुन्छ, उहाँ जहाँ हुनुहुन्छ त्यहाँ जीवन हुन्छ। अनि त्यो जीवन चाहिँ कस्तो थियो? ज्योति थियो। कसको लागि ज्योति थियो? मानिसको लागि ज्योति थियो। त्यसैले तेस्रो पोइन्टमा भन्छ जीवन मानिसहरूको ज्योति थियो। कसको ज्योति थियो? मानिसहरूको। आज प्रियजनहरू, परमेश्वर जो सर्वशक्तिमान परमेश्वरले यो सारा कुराहरू सृष्टि गर्नुभएको छ मानव जातिको लागि, तर मानव जातिलाई अन्तमा आफै जस्तो सृष्टि गर्नुभएको छ। अनि जीवन यानि कि वचन पनि मानव जातिका लागि आउनुभएको छ। अनि त्यो वचन जीवन हुनुभएको छ। त्यो जीवन पनि मानिस जातिकै लागि आउनुभएको छ। त्यो जीवन के को रूपमा आउनुभएको छ? ज्योतिको रूपमा आउनुभएको छ। कसको लागि? मानवै जातिको लागि आउनुभएको छ। प्रियजन, आफूले विचार गर्नुहोस्, हामी मानिसहरू चाहिँ उहाँबाट टाढा भाग्दछौँ भने, परमेश्वर चाहिँ हामीहरूलाई ज्योति दिँदै आउँदै हुनुहुन्छ भने, हामी चाहिँ उहाँबाट टाढा भाग्छौँ भने हामी कति मूर्ख हुन्छौँ होला जो उहाँसँग भाग्दछ। किनभने उहाँबाट नै सम्पूर्ण कुरा बनेको छ। अनि उहाँ नै अझै मानिसलाई खोज्दै हुनुहुन्छ, अझै मानिसलाई ज्योति दिँदै खोज्दै हुनुहुन्छ। किनभने जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ कुनै पनि अन्धकारले विजय प्राप्त गर्न सक्दैन, किनभने उहाँ ज्योति हुनुहुन्छ। जीवन त्यो ज्योति मानिसहरूको लागि हुन्छ। त्यो प्रभु येशू यसको मतलब कसैको लागि पनि होइन, मानिसको लागि हो। यसको मतलब प्रभु येशू कसैको लागि पनि होइन, चाहिँ को त भन्दाखेरि जसले खोज्छ उहाँलाई, उहाँको लागि हो। त्यसैले हामी प्रभु येशूलाई जीवनलाई भन्छौँ कि हाम्रो उहाँ प्रभु येशू हाम्रो के त व्यक्तिगत हुनुहुन्छ। एकजना के घरको एकजनाले विश्वास गर्यो भने अर्कोलाई प्राप्त हुनुहुन्न। उहाँ जसले विश्वास गर्छ उसलाई मात्रै प्राप्त हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ के हुनुहुन्छ? मानिसलाई खोज्दै हुनुहुन्छ। उहाँ किन मानिसलाई खोज्दै हुनुहुन्छ? किनभने उहाँमा जीवन छ। किनभने उहाँको जीवन कस्तो छ? ज्योतिर्मय जीवन छ। त्यो ज्योतिर्मय जीवन कसको लागि हो? मानिसको लागि हो। यो जीवन मानिसहरूको ज्योति हो प्रियजनहरू। त्यसैले जो मानिस उहाँमा हिँड्छ ज्योतिमा हिँडेको हुन्छ, जो मानिस येशूमा हिँड्दैन अन्धकारमा हिँडेको हुन्छ। त्यसैले यो जीवन मानिसहरूको लागि, यो जीवन मानिसहरूको ज्योतिको लागि काम गर्ने जीवन हो। यसैले आध्यात्मिक प्रकाशको साथै प्राकृतिक प्रकाशको बारेमा चाहिँ उहाँले यो के भन्छ, उहाँ नै स्रोत भनेर बताएको छ प्रियजनहरू। यसको अर्थ के हो त भन्दाखेरि परमेश्वरको वचनले जीवन र प्रकाशलाई समावेश गर्छ। परमेश्वरको वचनले के गर्छ? जीवन र प्रकाशलाई समावेश गर्दछ। परमेश्वरको वचन भनेको के हो? अन्धकारलाई प्रतिनिधित्व गर्ने परमेश्वरको वचन हुन सक्दैन। यसैले परमेश्वरको वचन भनेको के हो? जीवन। त्यो जीवन कसको लागि? मानिसको लागि। कस्तो रूपमा आउँछ? ज्योतिको रूपमा। त्यसैले जसले त्यो जीवन पाउँछ त्यो ज्योति पाउँछ। जसले त्यो ज्योति पाउँछ अनि त्यो जीवन र प्रकाश उसले पाउँछ। त्यो जीवन र प्रकाश उसले पाउँछ भन्नुको मतलब कसरी पाउँछ? जब प्रभु येशूमा समर्पित हुन्छ तब त्यो जीवन र प्रकाश पाउँछ। होइन भने जब प्रभु येशूमा हामी समर्पित हुँदैन भने त्यो जीवन पाउँदैन, त्यो प्रकाश पाउँदैन। कुन चाहिँ जीवन हो? जोही जीवनको कुरा गर्दैछु। जोही जीवन भनेको आत्मिक जीवनको कुरा गर्दैछु। तपाईँको आत्मामा शान्ति भयो भने तपाईँको शरीरमा शान्ति हुन्छ। तपाईँको आत्मामा आनन्द भयो भने तपाईँको शरीरमा आनन्द हुन्छ। तपाईँको आत्मामा खुसी हुनुभयो भने तपाईँको शरीर पनि खुसी भएर हाँस्न थाल्छ। सबभन्दा पहिला खुसी, दुःख, कष्ट कहाँबाट सुरु हुन्छ? आत्माबाट सुरु हुन्छ। किनभने तपाईँको शरीर त हाँस्दैन, त तपाईँको आत्मा हाँस्छ। पहिला तपाईँको आत्मा हाँस्छ अनि मुख हाँस्छ। तपाईँको आत्मा रुन्छ अनि तपाईँको मुख हुन्छ। प्रियजनहरू, त्यसकारण सबैभन्दा केन्द्रित विषय के हो? शरीर होइन। केन्द्रीय विषय के हो? आत्मा हो, आत्मा। त्यसैले गर्दा प्रियजनहरू, यहाँबाट हामीले बुझ्नुपर्छ परमेश्वरले के भन्नुभएको छ। हो तिम्रो म शरीरको पनि म वास्ता गर्छु, बायोस भन्छ त्यसलाई। अनि त्यसपछि उहाँले भने मेरो मुख्य उद्देश्य के हो? जोई हो। जोई भनेको तिम्रो आत्मा, तिम्रो आत्मा, तिम्रो मनमा शान्ति छ, ज्यानमा शान्ति छ। तिमीलाई मनमा शान्ति छ, खाएको पच्छ, खाएको पच्छ, मोटाउन थाल्छ। तपाईँको मनमा शान्ति छैन, तपाईँको मनमा पीर छ, ताडना छ, समस्या छ तपाईँको मनभित्र। तपाईँ मोटाए पनि मोटाउनु भयो भने पनि दुब्लाउन थाल्नुहुन्छ मोटो छ भने पनि, किनभने तपाईँको मनमा शान्ति छैन। जब तपाईँको आत्मामा शान्ति छैन, एक दिन होइन दुई दिन होइन, डिप्रेसन हुन थाल्छ, तपाईँको दिमागमा त्यसले असर गर्न थाल्छ। त्यसकारण प्रियजन, सबैभन्दा ठुलो कुरा के छ मानिसलाई भने जोई। त्यो जोई भनेको आत्मा, आत्मामा भएको जुन जीवन छ त्यो आत्मामा भएको जीवन हो। त्यसै कारणले हामीले कसैलाई केही भन्दाखेरि आत्मा मर्ने गरी भन्नु हुँदैन। आत्मा सबभन्दा पहिला के मर्छ? आत्मा मर्छ, घायल हुन्छ। शरीर त घायल भएको निको हुन्छ, तर आत्मा घायल भएको निको हुन धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि किन त्यो आत्मा अनन्तसम्म जाने आत्मा हो। त्यो आत्मा कस्तो हो त भन्दा परमेश्वरको वचनद्वारा त्यसलाई राम्रो बनाएर, एकदम चिटिक्क बनाएर, परमेश्वरको वचनले तिखारेर चम्किलो बनाएर यसलाई चाहिँ के गर्नुपर्नेछ त भन्दाखेरि यसको घरमा पठाउनु पर्नेछ। किन त? किनभनेदेखि मैले अघि भनेको जस्तो जीवन मानिसहरूको ज्योति हो। जीवन मानिसहरूको ज्योति हो भन्नुको मतलब के हो त? जीवन भनेको फेरि पनि सुन्नुहोस्, जीवन भनेको के हो? यहाँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशू भनेको को? परमेश्वरको वचन हुनुहुन्छ। परमेश्वरको वचन के हो मानिसको लागि? ज्योति हो। कस्तोको लागि ज्योति हो त? आत्माको लागि ज्योति हो। जब त्यो मानिसले ज्योति प्राप्त गर्दछ, येशूलाई प्राप्त गर्दछ। जब त्यो येशूलाई प्राप्त गर्दछ तब उसको आत्मामा शान्ति हुँदछ। जब आत्मामा शान्ति हुँदछ उसले संसारलाई हराभरा देख्दछ, कलरफुल देख्दछ। जब उसको आत्मामा शान्ति हुँदैन, अन्धकारलाई उसले शान्ति देख्दैन, किनभने उसको आत्मामा येशू हुनुहुन्न। त्यसकारण प्रियजनहरू, येशू बिना हामी मृत र अन्धकारमा हुन्छौँ। येशू बिना तपाईँले सोच्नुहोला, येशूलाई विश्वास नगरे पनि त मानिस खाएका छन्, पिएका छन्, रमाएका छन्, कमाएका छन्। हो, त्यो छन्, त्यो शारीरिक कुरा हो। शारीरिक कुरामा अहिले जे अन्धकारमा मानिस हिँडिराखेको छ, अन्धकारलाई नै मन पराइराखेको हुन्छ। तर एक दिन त्यो मृतको खाडलमा परिसकेपछि धनी मान्छे जस्तो अनि झस्याङ्गै आँखा खोल्नेछ। जुन बेला आँखा खोल्नेछ त्यो बेलामा फेरि चान्स सिद्धिसकेको हुनेछ। त्यही कारण त हामी कराउनु परेको प्रियजनहरू। त्यस कारणले प्रियजनहरू, जहाँ येशू हुनुहुन्न, फेरि पनि मैले दोहोऱ्याएँ, जहाँ येशू हुनुहुन्न त्यहाँ मृत हुन्छ, त्यहाँ अन्धकार हुन्छ प्रियजनहरू। जसले येशू पाउँदैन त्यसले अन्धकार पाउँछ, त्यसले उज्यालो पाउँदैन, त्यसले शान्ति पाउँदैन, त्यसले ज्योति पाउँदैन, ऊ हराएर जान्छ प्रियजनहरू। अनि फेरि तपाईँको प्रश्न होला, छिमेकीका त क्रिस्चियन भएका छैनन्, उनीहरू पनि शान्तिमा छन्, आनन्दमा छन्, खुसीमा छन्, कसरी चाहिँ हामीलाई चाहिँ हुन सक्छ? म त क्रिस्चियन भएर पनि टेन्सनै टेन्सन छ त भन्नु होला। तपाईँको टेन्सन शारीरिक हो प्रियजनहरू, बायसको हो। तर तपाईँमा जब आराधना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँ डुब्नुहुन्छ, तपाईँलाई त्यो तपाईँको जोई, त्यो आनन्द, त्यो आत्मामा आनन्द, शान्ति अर्कै प्रकारले पसेको हुन्छ, अर्कै प्रकारले तपाईँ फिल गरेको हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामी संसारमा हुँदा हामीलाई टेन्सन भए तापनि त्यो एक किसिमको भित्र आत्मामा आनन्द चाहिँ छँदै हुन्छ। त्यो आनन्दले तपाईँलाई जीवन जिउन मन गर्छ, त्यो आनन्दले तपाईँलाई शान्तिमा लैजान्छ, त्यो आनन्दले तपाईँलाई सुरक्षा छ मलाई भन्छ, त्यो आनन्दले तपाईँलाई येशू प्रभु भन्नलाई सहायता गर्छ मुखले, आत्माले। अनि त्यो हुँदाखेरि तपाईँमा के हुन्छ त भन्दाखेरि एकदमै परमेश्वरमा ढुक्क हुन मन लाग्छ। अनि त्यसो गर्दा के हुन्छ त भन्दाखेरि तपाईँले किन त जीवन पाएको छ, अनि के हुन्छ त भन्दा तपाईँ हाम्रो अनन्त जीवन प्राप्त हुन्छ। धनी मानिसहरू, अब अहिले संसारमा भएका खुसी भएका मानिसहरू अनि आफ्नै तालमा, व्यापारमा, व्यवसायमा, आफ्नै तरिकामा, पदमा, पावरमा हिँडेका मानिसहरू के छन्? खुसी छन्, पैसाले खुसी छन्। आजकल जमानामा एउटै चिजले खुसी दिन्छ, पैसा। तर त्यो हो बायस। तर हामीले हेर्नुपर्छ पैसाले दिएको खुसी एकछिनको लागि मात्रै हो प्रियजनहरू। तर जो जोई हुन्छ, त्यो हृदयमा आत्मा हुन्छ, त्यो आत्मामा भएको खुसीले त्यो खुसी अनन्तसम्म जाँदछ अनि तपाईँलाई शान्ति दिँदछ। किनभने तपाईँसँग ज्योति छ। त्यो ज्योति भने तपाईँको लागि हो, त्यो ज्योति भनेको जीवन हो, त्यो जीवन भनेको येशू हो प्रियजनहरू। त्यसैले हामीले हेऱ्यौँ, पहिलो पोइन्टमा हामीले के हेर्दैछौँ?
त भन्दा आजको हाम्रो शीर्षकमा जुन हामी हेर्दैछौँ, आजको शीर्षक के कुरा थियो त भन्दाखेरि ज्योति जस्तो चम्कने जीवन। ज्योति जस्तो चम्कने जीवन चाहिँ कसरी हुन्छ? पहिलो कुरा हामीले हेरौँ, उहाँ बिना केही पनि बनिएन, उहाँ बिना केही बनिएन। अनि दोस्रोमा हामीले हेरौँ, उहाँमा जीवन थियो। अनि त्यस्तै गरी तेस्रोमा हामीले के हेऱ्यौँ त भन्दाखेरि जीवन मानिसहरूको लागि ज्योति थियो प्रियजनहरू। अब अन्तिम अथवा चौथो हामी हेर्नेछौँ, ज्योति अन्धकारमाथि विजय हुन्छ। प्रियजन, ज्योति के हुन्छ? अन्धकारमाथि विजय हुन्छ। अर्थात् हेर्नुहोस् है, यसमा अलिक गहिरो कुराहरू हामी हेर्नेछौँ। ज्योति अन्धकारमाथि विजय हुन्छ, अर्थात् जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन। तपाईँ अन्धकारको समयमा मध्यराति अनि अन्धकार छ भने टर्च बाल्नुहोस् त, एउटा सानो टर्च, त्यसले त्यो अन्धकारलाई कसरी चर्र चिरेर आदि बनाइदिन्छ। तर ज्योतिलाई अन्धकारले चिरेर आदि बनाउँछ? बनाउँदैन, बनाउँदै बनाउन सक्दैन। तर त्यत्रो ठुलो कोठामा त्यति धेरै अन्धकार छ, एउटा सानो मोबाइलको टर्च बाल्नुहोस् त कसरी सलल्ल उज्यालो बनाउँछ, त्यसले त्यो अन्धकारलाई चिरेर जान्छ। त्यसकारण ज्योति अन्धकारमाथि कहिल्यै पनि हार खाँदैन, जहिले पनि विजय हुन्छ। प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा प्रकाश अन्धकारको विरुद्धमा हार्न सक्दैन। यसको मतलब प्रभु येशू अन्धकारको विरुद्ध अर्थात् शैतानको विरुद्ध हार्न सक्नुहुन्न। उहाँ कहिले पनि हार्न सक्नुहुन्न। उहाँ किनभने विजयको परमेश्वर हुनुहुन्छ, किनभने ज्योति हुनुहुन्छ उहाँ। अन्धकार भनेको शैतान हो। त्यसकारण अन्धकारले यसलाई कहिले पनि जित्न सक्दैन, जित्नेवाला पनि छैन। यसको मतलब के हो त? हामीले यो पद 5 भनेर जुन भनिएको छ, पद 5 म तपाईहरुलाई पढेर सुनाउँदछु। 5 पदमा त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन भनेर भन्छ, हैन? अन्धकारमा चम्कन्छ तर अन्धकार विजयी भएको छैन। यो पदको मुख्य बुँदा भनेको के हो त? मुख्य कुरा भनेको के हो त? प्रकाशको शक्ति र दृढता हो। प्रकाशको यस्तो शक्ति छ, यस्तो दृढ छ प्रकाश, यसलाई कसैले नभाँच्न सक्छ। न तपाईँले प्रकाशलाई भाँच्न सक्नुहुन्छ, प्रकाशलाई कसैले नभाँच्न सक्छ, न चाहिँ उसलाई कसैले बङ्ग्याउन सक्छ। किनभने यो चाहिँ के हो भने शक्ति हो, यो चाहिँ दृढसँग आउँछ, यो चाहिँ येशूको शक्ति हो। त्यस्तै गरी आउँछ जसले भलाइ, सत्य र दिव्य उपस्थितिको यो प्रतीक हो, जसलाई कसैले पनि यताउता गर्न सक्दैन, जुन अन्धकारले कहिल्यै निभाउन सक्दैन। दुष्टता, अन्धकार भनेको के हो? दुष्टता, अज्ञानता वा अराजकतालाई प्रतिनिधित्व गर्ने अन्धकार हो। त्यो अन्धकारले कहिल्यै पनि ज्योतिलाई पराजय गर्न सक्दैन। यो पद भनौँ 5 पदले के भनिन्छ? अन्धकारमाथि प्रकाशको विजयलाई जोड दिएको छ। आशा र भलाइको स्थायी प्रकृतिलाई सुझाव दिन्छ। अर्थात् चाहिँ के भनेदेखि तपाईँलाई आशा दिन्छ। त भन्दाखेरि जहाँ ज्योति बाल्नुहुन्छ नि तपाईँ, कस्तो आशा हुन्छ। जहाँ ज्योति बाल्नुहुन्छ तपाईँलाई ढुक्क हुन्छ। अब दिन हुन लागेको छ, आज बिहान भएको छ, अब दिन भएपछि तपाईँ जहाँसुकै जान सक्नुहुन्छ, ढुक्क हुन्छ। अब जब जब राति हुन्छ तपाईँ घरभित्र पस्नुहुन्छ, किनभने त्यो अन्धकारले तपाईँलाई छोप्दै आइराखेको हुन्छ। जब बिहान हुन्छ घरबाट बाहिर निस्किन्छ, किनभने जब चाहिँ उज्यालो हुन्छ, उज्यालो मानिसहरूलाई मात्रै होइन सबैलाई मनपर्छ। बाहिर चराचुरुङ्गीहरू पनि उठेर कराउन थालिसकेका छन्। राति कराएका थिए? थिएनन्। राति त को कराउँछ त भन्दाखेरि राति त चाहिँ के भने डाका मात्रै कराउँछ, चोर मात्रै कराउँछ, स्याल कराउँछ प्रियजनहरू। तर साधारण किसिमको मानिसहरू राति त हिँड्दैनन्, तर चाहिँ के भनेदेखि दिउँसो हिँड्छन्, किनभने दिउँसो उनीहरूलाई हिँड्न मन लाग्छ, किनभने उनीलाई ज्योति मनपर्छ। ज्योति मानिसलाई ज्योति अन्धकारभन्दा ज्योति नै मनपर्छ प्रियजनहरू। त्यसैले त्यो ज्योति राम्रोसँग नचिनेर मानिसहरू सूर्यको ज्योतिको पछि लागेका छन्। होइन, यो ज्योति सूर्य जन्मिनुभन्दा पनि पहिला ज्योति जन्मेको थियो। त्यो ज्योति भनेको प्रभु येशूको ज्योति, परमेश्वरको ज्योति, परमेश्वरले दिनुभएको ज्योति हो। त्यो ज्योति सबभन्दा पहिला उज्यालो होस् भन्दाखेरि त्यो उज्यालो भएको थियो। उज्यालो होस् भनेर परमेश्वरले भन्ने बित्तिकै घाम झुलुक्क झुल्केको होइन, परमेश्वरको ज्योति चम्किएको प्रियजनहरू। त्यही ज्योति प्रभु येशू हुनुहुन्छ, त्यही ज्योति निस्किनु भयो, त्यो ज्योति देखा पर्यो, त्यही येशू देखा पर्नुभयो भनेको प्रभु येशू देखा पर्नुभयो। परमेश्वरसँग जो थियो उज्यालो होस् भनेर वचन बोल्ने बित्तिकै वचनको शक्तिले सम्पूर्ण उज्यालो भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामी त्यो परमेश्वरले जुन दिन प्रेरितको पुस्तकमा उज्यालो होस् भनेर भन्नुभएको र जुन प्रकारको उज्यालो भएको हो त्यसकै खोजीमा हामी छौँ प्रियजनहरू। यो घामको खोजीमा होइन, यो घाम झुल्केपछि हुने जुन ज्योति हो त्यसको कुरा गरेको होइन, तर त्यो घामहरू, चन्द्रमाहरू, यी सबै कुराहरू बनाउनुभन्दा पहिला नै परमेश्वरले उज्यालो होस् भन्दाखेरि जे उज्यालो भएको थियो त्यो शान्तिको उज्यालो थियो, त्यो होस् येशूको उज्यालो थियो, त्यो चाहिँ एउटा के भने आशाको उज्यालो थियो, त्यो आत्मिक उज्यालो थियो। हो त्यो उज्यालोतिर हामी गइराखेका छौँ। हो त्यो यो घामको उज्यालोले होइन, तर त्यो उज्यालो हो प्रियजनहरू हो। त्यही उज्यालो चाहिँ कहिल्यै पनि के गर्दैन त भन्दाखेरि अन्धकारमा कहिल्यै पनि हार खाँदैन। त्यसको उदाहरणको लागि हामी सूर्यको ज्योतिलाई लिन्छौँ। जब हामी सूर्यको ज्योति अथवा कुनै पनि टर्च बाल्दाखेरि अनि अन्धकारलाई चिरेर जान्छ, ठिक त्यस्तै गरिकन परमेश्वरको ज्योति पनि त्यस्तै थियो भनेर आज हामीलाई ज्योतिको उदाहरणको लागि टर्च अनि घाम यस्ताहरू हामीले दिनुभएको छ र यसबाट हामी हेर्न सक्दछौँ। उदाहरणको लागि परमेश्वरले प्रकाशलाई अस्तित्वमा नल्याउनु भएसम्म अथवा परमेश्वरले प्रकाशलाई नबनाउनु भएसम्म पहिलो सृष्टिमा समुद्रमाथि अन्धकार थियो। मैले अघि भर्खर भने उत्पत्ति 1:2-3 तपाईँले हेर्नुहोस्। त्यसैले नयाँ सृष्टिमा वचनमा चम्कने प्रकाशहरूद्वारा आत्मिक अन्धकारलाई हटाउने कार्यको सिलसिलामा समावेश भएको कुरा चाहिँ परमेश्वरको ज्योति, त्यो चाहिँ वचन थियो। त्यसकारण प्रियजनहरू हो, जुन बेला चाहिँ सृष्टि गरिएको थियो संसार, त्यो संसार सृष्टि गर्दाखेरि के त भन्दाखेरि त्यहाँ थियो त भन्दाखेरि एक किसिमको ज्योति थियो। त्यो ज्योति चाहिँ के भनेदेखि अहिले येशूको रूपमा आउनुभएको छ। हो, उहाँ नै येशूद्वारा सबै ज्योति प्राप्त हुन्छ अनि त्यो ज्योति उहाँबाट आएको कसैबाट पनि हार खान सक्दैन। फेरि पनि यूहन्ना 1:5 नै हामीले कुरा गर्दैछौँ। यूहन्ना 1:5 के भनेको छ भने विजय भन्ने शब्द राखेको छ, विजय हुनेछ भनेर अनुवाद गरिएको छ। यो ग्रिक शब्द चाहिँ केलाई के भन्छ भने काटेलाबेन भन्छ। काटेलाबेन भनेको के हो त भन्दा यसको धेरै अर्थ हुन सक्छ। काटेलाबेन भनेको चाहिँ कब्जा गर्नु भन्ने पनि हुन्छ है। कब्जा गर्नु, पक्रनु, विजय पाउनु भनेको मतलब के भनेदेखि लडाइँमा पर्दाखेरि दुईजना शत्रु शत्रु हुन्छन् नि हैन, दुईजनाको बिचमा लडाइँ पर्दछ। त्यो लडाइँ गर्दाखेरि चाहिँ के हुन्छ, एउटाले चाहिँ अर्कोमाथि विजय प्राप्त गर्छ, कब्जा गर्छ। कसरी कब्जा गर्छ? लडाइँमा गएर च्यापचुप पारेर समातेर चाहिँ के गर्छ भनेदेखि आफ्नो पक्षमा लिन्छ हो। अनि ऊ चाहिँ चलमल गर्न सक्दैन, अनि ऊ चाहिँ गुहार गर्न थाल्छ अथवा उसलाई पक्रेर लान्छ। हो, त्यसलाई चाहिँ के भन्छ ग्रिक भाषामा काटेलाबेन भन्छ। हो, त्यसलाई यहाँ शब्दमा के भनिएको छ त भन्दाखेरि विजय भनेर भनिएको छ। त्यो विजय चाहिँ कसको छ? त्यस्तो खालको विजय कसले जित्छ त भन्दाखेरि त्यो चाहिँ ज्योतिले जित्छ प्रियजनहरू। यसै सन्दर्भमा यसले के सुझाव दिन्छ कि अन्धकारले न त प्रकाशलाई बुझेको छ न त त्यसप्रति विजय हासिल गरेकै छ। दुईटा कुरा तपाईँले याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड। के त भन्दा अन्धकारले प्रकाशलाई बुझेको पनि छैन, त्यसमाथि विजय हासिल गर्न पनि सक्दैन। यसको मतलब त्यो प्रकाश भनेको के भन्छ, त्यो भनेको के हो? यो पदले के भन्न खोजेको? अन्धकारले प्रकाशलाई पूर्ण रूपमा के गर्न सक्दैन, समात्न वा निभाउन सक्दैन भन्ने कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। अर्थात् यूहन्ना 1:5 अनुसार हाम्रो जीवनमा कति प्रकारका यस्तो यस्तो केही प्रकारका व्यवहारहरू अनुसार हामी प्रयोग गर्न सक्छौँ। भनेको मतलब यसले के भन्न खोजेको, हाम्रो जीवनमा कसरी प्रयोग गर्न सक्छौँ त? यूहन्नाको 1:5 भन्दछ उहाँ चाहिँ जीवन हुनुहुन्थ्यो अनि जीवन चाहिँ अन्धकारमा विजयी थियो अनि अन्धकारले चाहिँ ज्योतिमाथि विजय प्राप्त गर्न सक्दैन भन्नुको मतलब के हो त? हामी त्यसको बारेमा केही चर्चा गर्नेछौँ। अब हामी हेर्नेछौँ चौथो पोइन्टको केही खण्डहरू तपाईँहरूको माझमा म बताउन चाहन्छु। यूहन्ना 1:5 अनुसार हाम्रो जीवनमा, ध्यान दिएर सुन्नुहोला, हाम्रो जीवनमा यहाँ केही यस्ता व्यवहारिक प्रयोगहरू गर्न मिल्ने कुराहरू छन् जो हाम्रो जीवनमा गहिरो धार्मिक, अर्थपूर्ण धार्मिक अनि जीवन प्राप्त गर्न सहायता गर्दछ। पहिलो नम्बर के हो त? अर्थात् पहिलो नम्बरमा यस्तो भनिएको छ कि येशू ज्योतिको स्वरूपमा हुनुहुन्छ। येशू के हुनुहुन्छ? ज्योतिको स्वरूपमा हुनुहुन्छ। येशू ज्योतिको स्वरूपमा हुनुहुन्छ। यो पदले भनेको पाँचौं पदले येशू ज्योतिको स्वरूपमा हुनुहुन्छ। पाँचौं पदलाई हामी फोकस गर्दैछौँ अहिलेलाई। यो पाँचौं पदमा के भनिएको छ त भन्दाखेरि त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकार त्यसमाथि विजयी भएको छैन। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो ज्योति के हो भन्ने कुराहरू हामी अगाडि बढिरहेका छौँ। अनि यसले भन्दछ येशू ज्योतिको रूपमा हुनुहुन्छ।
अथवा येशू ज्योति नै हुनुहुन्छ प्रियजनहरू। यहाँ रूपमा होइन कि येशू ज्योति नै हुनुहुन्छ। खासमा रूपमा भनेर रूप मात्रै होइन, एउटा यो त रियल ज्योति हो येशू भनेको। यो पदले के जनाउँछ? यसको मतलब के हो त? येशूको संसारको ज्योति, येशूको संसारको ज्योतिको अवधारणालाई बलियो बनाउँछ। यानि कि संसारकै ज्योति प्रभु येशू हुनुहुन्छ भन्ने कुरालाई सत्य साबित यहाँनिर गरेको छ। यसले चाहिँ ईश्वरीय सत्य, भलाइ र जीवनको प्रतीकको रूपमा काम गरेको छ। यसले मानवतामा प्रकाश ल्याउने काम गरेको छ। परमेश्वरको अवतार वचनको रूपमा येशूको पहिचानलाई पुष्टि गरेको छ। यसको मतलब येशू के रहेछ? येशू चाहिँ ज्योतिको रूपमा रहेछ। जहाँ येशू हुनुहुन्छ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। जहाँ येशू हुनुहुन्छ त्यहाँ परमेश्वरको वचन छ, अर्थात् जहाँ परमेश्वरको वचन छ त्यहाँ येशू हुनुहुन्छ। त्यसैले येशूले भन्नुभयो, दुई वा दुई भन्दा बढी व्यक्तिहरू जहाँ भएर मेरो नाउँमा जम्मा हुन्छन् म त्यहाँ हुन्छु, किनभने त्यहाँ वचन छ। किनभने त्यहाँ जहाँ वचन छ त्यहाँ येशू हुनुहुन्छ। जहाँ येशू हुनुहुन्छ त्यहाँ वचन छ। जहाँ चाहिँ येशू हुनुहुन्छ त्यहाँ ज्योति छ। अनि त्यो ज्योति संसारभरि छ। त्यो ज्योति चाहिँ के हो त भन्दाखेरि येशू हो। अब दोस्रो फाइदा के हो त? पहिलो फाइदा त उहाँ येशू ज्योति हुनुहुँदो रहेछ भनेपछि हामी येशूमा लाग्यौँ भने ज्योति प्राप्त हुने रहेछ। दोस्रो अभ्यास हामीले के गर्न सक्छौँ? प्रकाश र अन्धकार बीचको द्वन्द्व। प्रकाश र अन्धकार बीचको द्वन्द्व हेर्नुहोस् है। यसको भनेको मतलब के हो त भन्दाखेरि यो 5 पदले के जनाउँछ भने प्रकाशको बारेमा बताउँदछ। प्रकाश भनेको के हो? भलाइ, सत्य, परमेश्वर। भलाइ, सत्य, परमेश्वर। र अन्धकार, अन्धकार भनेको के हो? दुष्ट, अज्ञानता, पाप। यी दुईटा कुराहरू छन् है, दुईटा शक्ति यहाँ हेर्नुहोस् है तपाईँहरू। प्रकाश र अन्धकार दुईटा शक्ति छन् यहाँ, बीचको द्वन्द्व, लडाइँ पर्दैछ। अब यहाँ कस्तो त भन्दा यो पदले एउटा लडाइँको विषयमा बताइरहेको छ। यो लडाइँको विषय के त भन्दाखेरि प्रकाश र अन्धकारको बीचको द्वन्द्व, लडाइँ हो, झगडा हो, सङ्घर्ष हो, कसले कसलाई जित्छ भन्ने कुरा हो। यी दुईजनाको दुईटा शक्तिको बीचमा चलिरहेको सङ्घर्षलाई बताएको कुराहरू हो। यसले विश्वासीलाई आश्वस्त पार्छ। के भनेर आश्वस्त पार्छ हामीलाई कि अन्धकार भनेको त्यो शक्ति हो जसले उज्यालो अथवा ज्योति अथवा प्रकाशमाथि कहिल्यै पनि विजय हासिल गर्न सक्दैन, कहिल्यै पनि। तर त्यो पनि चाहिँ शक्ति चाहिँ हो। अन्धकार पनि एउटा शक्ति हो, तर विजय कहिले पनि प्रकाशको विरुद्धमा उसले हुन सक्दैन। प्रकाशले जहिले पनि अन्धकारलाई दपोचिराखेको हुन्छ, दबाइराखेको हुन्छ, त्यहाँ पेलिराखेको हुन्छ, त्यहाँ चाहिँ के भन्छ डोमिनेट गरिराखेको हुन्छ। त्यसकारणले प्रियजनहरू, प्रकाशको अगाडि अन्धकारले कहिल्यै शिर उठाउन सक्दैन। यो प्रकाश र अन्धकारको बीचको द्वन्द्व भनेको के हो? परमेश्वरको शक्ति र शैतानको शक्तिको बीचको द्वन्द्व। शैतान र परमेश्वर बीचको द्वन्द्व भनेको के हो त भन्दा हामी बीचमा परेका छौँ। हामी त्यो द्वन्द्वमा कसलाई चाहिँ के भनेदेखि सपोर्ट गर्छौँ हो, त्यसको विजय हुन्छ भन्न खोजेको हो। हामी अन्धकारलाई हामी सपोर्ट गर्छौँ भने शैतानको विजय हुन्छ तपाईँको जीवनमा। हामी प्रभु येशूलाई सपोर्ट गर्छौँ, विश्वास गर्छौँ भने येशूको प्रकाशको विजय हुन्छ तपाईँको जीवनमा। तपाईँले प्रभु येशूका कुराहरू देख्न थाल्नुहुन्छ। होइन अन्धकारलाई सपोर्ट गर्नुहुन्छ भने तपाईँले अन्धकारका कुराहरू देख्न थाल्नुहुन्छ, दुष्ट, अज्ञानता, पापका कुराहरू देख्न थाल्नुहुन्छ। प्रभु येशू हो भनेदेखि भलाइ, सत्यता, परमेश्वरको कुराहरू देख्न थाल्नुहुन्छ। त्यसकारण प्रियजनहरू, प्रकाश र अन्धकारको बीचको द्वन्द्व भएको हुनाले गर्दा हामी कसलाई सपोर्ट गर्ने? तपाईँको हृदयमा, तपाईँको दिमागमा शैतानी कुराहरू पनि आउँछ, परमेश्वरको कुरा पनि आउँछ, बराबर आउँछ, बराबर आउँछ। अब तपाईँ कतातिर घुँडा टेक्नुहुन्छ? शैतानिकतिर घुँडा टेक्नुहुन्छ, तपाईँ शैतानिकतिर नै जानुहुन्छ। परमेश्वरतिर घुँडा टेक्नुहुन्छ, शैतानलाई शैतान हटिहाल मेरो जीवनबाट, म त प्रभु येशूको हुँ भनेर दाबी गर्नुहुन्छ। कसरी दाबी गर्नुहुन्छ? पटक पटक दाबी गर्नुहुन्छ। यसरी पटक पटक दाबी गर्नु भएपछि के हुन्छ? शैतान त जान चाहँदैन नि। अस्ति हामीले प्रार्थना गर्दा, अस्ति के धेरैचोटि हामीले अनुभव गरेका छौँ, जसमा भूत लागेको छ त्यहाँ प्रार्थना गर्दा उसले जान चाहँदैन, कति कराउँदा पनि जान चाहँदैन, जानै चाहँदैन, मर्दिन्छु बरु, मार्दिन्छु बरु, म जान्न भन्छ, रुन्छ, कराउँछ, गए जस्तो गर्छ, फेरि आउँछ, दुनियाँ गर्छ, दुनियाँ रोइलो गर्छ। प्रियजनहरू, कसले छोड्न चाहन्छ आफूले खाइराखेको चिज? कसले छोड्न चाहन्छ आफ्नो घर, आफूले बसिराखेको घर? उसले छोड्न चाहँदैन प्रियजनहरू, छोड्न मन गर्दैन, छोड्न चाहँदैन। तर हामीले बारम्बार ज्योतिको दाबी गर्यौँ, बारम्बार हामीले ज्योतिलाई बोलायौँ, बारम्बार चाहिँ के भनेदेखि म प्रभु येशूको हुँ, अन्धकारको शक्तिको होइन, दुष्टको शक्तिको होइन भनेर तपाईँले बिहानदेखि बेलुकासम्म घोषणा गर्नुभयो। म येशूको हुँ, अन्धकारको शक्ति हटिहाल, म येशूको ज्योतिको नाउँमा तँलाई म टर्च बाल्दछु, मुखमा भनेर तपाईँ भन्नुहोस्। तपाईँ एकदम अन्धकार, तपाईँमा हृदयमा भएका, मनमा भएका अन्धकारका कुराहरू जो परमेश्वरलाई मन पर्दैन, दुष्टताका कुराहरू, अज्ञानताका कुराहरू, पापका कुराहरू, यी सबै कुराहरूलाई येशूको नाममा तपाईँ इन्कार गर्नुहोस्, बारम्बार इन्कार गर्नुहोस्। एकचोटि गर्दा जाँदैन, दुईचोटि गर्दा जाँदैन, त्यो टाँसिएको टाँसै गर्न खोज्छ, त्यो एकदम टाँसिन्छ प्रियजनहरू, किर्नु टाँसिए जस्तो टाँसिन्छ। तर तपाईँ त्यसलाई त्यो प्रभु येशूको नामबाट, ज्योतिको नामबाट त्यसलाई हटाउँदै जानुहोस् अनि अन्त्यमा केही सिप्न लागेपछि त्यो निस्केर जानेछ। किनभनेदेखि त्यो अन्धकारको शक्ति टाँसिएर बस्न खोज्दछ, तर ज्योतिको दाबी हामीले गर्यौँ भने त्यो कहिले पनि त्यहाँ बस्न सक्दैन। त्यस कारणले त्यहाँ के हो त, यसको मतलब के हो त भन्दाखेरि तपाईँले कसको सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँको हृदयमा अन्धकारको शक्ति, ज्योतिको शक्ति दुईटैले तपाईँलाई नचाउन थाल्छ, दुईटैले। तर तपाईँ कसको शक्तिलाई प्रयोग गर्नुहुन्छ, कसको शक्तिलाई तपाईँ विश्वास गर्नुहुन्छ? शैतानिक शक्तिलाई विश्वास गर्नुहुन्छ, तपाईँ दुष्ट हुँदै जानुहुन्छ, अज्ञान हुँदै जानुहुन्छ, पाप हुँदै जान्छ। 40 दिनको फास्टिङ होइन, 40 वर्षकै फास्टिङ गर्नुभयो, तर यस्तो काम गर्नु भएन भने तपाईँको जीवनमा केही काम गर्दैन, केही काम गर्दैन। तपाईँ फास्टिङ भनेको के हो त? सम्पूर्ण कुराहरू छोडेर येशूको नाममा आफ्ना भित्र भएको अन्धकारको शक्तिलाई पहिला हटाउने प्रयास गर्नुहोस्, अनि तपाईँबाट त्यो हटेर जान्छ। किनभने यो प्रकाश र अन्धकारको बिचको बिचमा द्वन्द्व भइराखेको हुन्छ। त्यसलाई हामीले के गर्नुपर्छ? ज्योतिको अथवा प्रकाशको नामबाट अन्धकारलाई हामीले हटाउनु पर्दछ। यही कुराहरू यहाँ चाहिँ बताइएको छ। अनि हामीलाई आशा दिएको छ होइन, यस्तो किसिमको शैतानिक शक्तिलाई हटाउने शक्ति हामीलाई दिएको छ, त्यो प्रकाश हाम्रो साथमा छ। त्यस्तै तेस्रो कुरा के छ? आशा र आश्वासन। आशा र आश्वासन। प्रियजनहरू, अन्धकारले प्रकाशलाई जितेको छैन भन्ने दाबीले विश्वासीहरूलाई आशा र आश्वासन प्रदान गर्दछ। आमेन। आशा र आश्वासन कसरी प्रकाश दिँदछ त भन्दाखेरि प्रभु येशू प्रकाश हुनुहुन्छ। जब म प्रभु येशूलाई विश्वास गर्छु, जब प्रभु येशूलाई विश्वास गर्छु भनेपछि मलाई आशा र आश्वासन हुँदछ कि म चाहिँ स्वतन्त्र हुन्छु, मलाई अन्धकारले केही गर्न सक्दैन भनेर। यसले के गर्छ? यो प्रकाशले बाचा गर्दछ कि चुनौतीहरू दिँदछ कि दुष्टताहरूलाई सामना गर्न सक्छु भनेर उसले भनेको छ। ख्रीष्टको विजय हुनेछ, ख्रीष्टको प्रकाश विजय हुनेछ, जसलाई निभाउन कसैले सक्दैन, कुनै शक्तिले पनि सक्दैन। त्यही ख्रीष्टको प्रकाशलाई हामीले के गर्नुपर्छ? आफ्नो जीवनमा लिनुपर्छ भनेर बताइएको छ। अनि यो कुरा यो खण्डले बताउँदछ, यो पदले बताउँदछ कि अर्को कुरा, चौथो कुरा कि विश्वास विश्वव्यापी सन्देश भनेर पनि बताएको छ। विश्वव्यापी सन्देश, विश्वव्यापी सन्देश भनेको के हो? अन्धकारमा चम्किरहेको, अन्धकारमा जुन चम्किरहेको र जित्न नसकिने प्रकाशको विचार आज आशा र लचिलोपनको विश्वव्यापी सन्देश हो प्रियजनहरू। भन्नुको मतलब के हो? हाम्रा प्रभु येशू विश्वकै ज्योति हो। हाम्रा प्रभु येशूलाई कसैले निभाउन सक्दैन। हाम्रा प्रभु येशूको प्रकाशलाई कसैले पनि जित्न सक्दैन। यदि कसैले पनि जित्न सक्दैन भनेदेखि त्यस्तो कसैले पनि जित्न नसक्ने शक्तिशाली प्रकाशको पक्षमा हामी छौँ। उहाँमा विश्वास गर्छौँ भने हामीमा आशा पलाउँदछ, हामीमा विश्वव्यापी आशा पलाउँदछ। विश्वव्यापी मानिसहरूले आशा गर्न सक्दछ, किनभने विश्वव्यापी प्रकाश हो, विश्वव्यापी ज्योति हो, सबको लागि उपलब्ध छ, सबैले आशा प्राप्त गर्न सक्दछ, सबैले आफ्नो चाहिँ जीवनको मार्गदर्शन प्राप्त गर्न सक्दछ, सबैले सान्त्वना प्राप्त गर्न सक्दछ, सबैले शक्ति प्राप्त गर्न सक्दछ, सबैले त्यो अधिकार प्राप्त गर्न सक्दछ। किनभने विश्वव्यापी रूपमा तपाईँ जहाँसुकै गए तापनि प्रभु येशू भन्ने बित्तिकै त्यहाँ तपाईँले प्रभु येशू पाउनुहुनेछ, प्रभु येशूको ज्योति पाउनुहुनेछ। यो ठाउँ र ऊ ठाउँ भन्ने छैन। भजन सङ्ग्रह भनिएको छ, परमेश्वर म जहाँ गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, म पृथ्वीको अन्तिममा गए पनि त्यहीँ हुनुहुन्छ, म चाहिँ के भनेदेखि समुद्रको पिँधमा गयो भने पनि त्यहीँ हुनुहुन्छ, म जाँदा पनि त्यहीँ, जहाँ जाँदा पनि त्यहीँ हुनुहुन्छ। यसको मतलब के हो? हाम्रो परमेश्वरको ज्योति विश्वव्यापी छ, तपाईँको घरमा छ, चर्चमा छ, पल्लो घरमा छ, अनि संसारको सबै ठाउँमा छ। जहाँ जहाँमा तपाईँ बस्नुहोस्। त्यही भएर कुनामा झ्याल ढोका बन्द गरेर कुनामा गएर प्रभु भनेर भन्नुहोस्, त्यहाँ पनि तपाईँसँग प्रभु येशूको ज्योति आउनेछ। त्यसकारण यो कति ठुलो आशा छ प्रियजनहरू, आज हामीले त्यही ज्योति प्राप्त गरेका छौँ। प्रियजनहरू, पाँचौँ यो चाहिँ के भनेदेखि हामी हेर्दछौँ दिव्य प्रकाश र मुक्ति। दिव्य प्रकाश र मुक्ति भनेको चाहिँ के हो भने यो पाँचौँ पदले के भन्छ त भन्दा ईश्वरीय प्रकाशको विषयवस्तुलाई चाहिँ एकदमै जोड दिन्छ। ईश्वरीय प्रकाश, यसको मतलब ईश्वरमा चाहिँ प्रकाश हुन्छ भन्ने कुरालाई जोड दिएको छ। परमेश्वरले येशू मार्फत आफूलाई प्रकट गर्नुभएको कुरालाई जोड दिएको छ। प्रभु येशू चाहिँ को त भन्दाखेरि स्वयं परमेश्वर आफै आउनुभएको येशूको रूपमा आउनुभएको, पुत्रको रूपमा आउनुभएको प्रियजनहरू, यो कुराहरू जनाउँछ। अनि जो हुनुहुन्छ उहाँ प्रकाश हुनुहुन्छ, जो हुनुहुन्छ उहाँ शक्तिशाली प्रकाश हुनुहुन्छ, संसारलाई नै उज्यालो दिने प्रकाश हुनुहुन्छ। यसले पापको अन्धकारलाई हटाउने पूर्णतया क्षमता राख्दछ। मानवताको लागि मुक्ति ल्याउने येशूको उद्धारात्मक अभियान ल्याउँदछ, उद्धार ल्याउँदछ, यानि कि प्रतिज्ञा ल्याउँदछ। के प्रतिज्ञा ल्याउँदछ? हे मानव जाति हो, तिमीहरूको लागि म आएको छु, तिमीहरूको लागि म आएको छु। तिमीहरू त्यो अन्धकारमा फस्यौ, जानेर नजानेर तिमीहरू अन्धकारमा फस्यौ। अब तिमीहरूलाई म आफ्नै स्वरूपमा बनाएको कारणले गर्दा तिमीहरूलाई म मसँग राख्नको लागि तिमीहरूलाई म दिव्य प्रकाश दिन्छु, दिव्य ज्योति दिन्छु। त्यो दिव्य प्रकाशलाई हेर्दै आऊ अनि तिमीहरूले ठिक ठाउँमा मुक्ति पाउनेछौ। प्रियजनहरू हेर्नुहोस्, यो दिव्य प्रकाश भनेको के हो? यस्तो प्रकाश जसलाई कसैले निभाउन सक्दैन। तपाईँले विचार गर्नुहोस् कि हामी कतिपय अवस्थामा अन्धकारमा हिँडिराखेको हुन्छौँ। सबभन्दा अगाडि बस्ने मान्छेको हातमा टर्च हुन्छ, पछाडि पछाडि बस्ने मान्छेले आँखा देख्दिनँ हो, कता हिँड्ने हो, बाटो देख्दिनँ भनिसकेपछि अनि त्यो टर्च बोकेको मान्छे हो पर पुगिसकेको हुन्छ अनि कराएर भन्नुहुन्छ, खै मैले त देखिनँ हो, टर्चवाला कता हो भन्नुहुन्छ। अनि त्यसपछि ए भनेर टर्चवाला फनक्क फर्किन्छ र अनि ल त ल भनेर उसले के गर्छ भने तपाईँलाई टर्च त दिँदैन, तर परैबाट टर्च बालिदिन्छ, परैबाट टर्च बालिदिन्छ, तपाईँको हिँड्ने बाटोमा टर्च बालिदिन्छ अनि ठेस नलागिकन तपाईँ परसम्म आनन्दसम्म त्यही टर्चको सहायतामा जानुहुन्छ। प्रियजनहरू, हामी मानिस भनेको अन्धकारमा हिँडेको मानिसहरू हो। अन्धकार, मुस्ली अन्धकार भन्छ नि, अन्धमुष्टि हो। त्यो अन्धकारमा हामी फसिसक्यौँ। जुन बेला चाहिँ के शैतानले फसायो त्यो बेलादेखि हाम्रो जीवन अन्धकारमा छ। हामी अन्धकारमै हिन्डुल गरिराखेका मानिसहरू हौँ। तर चाहिँ के भनेदेखि ल अन्धकारमा म हिँड्न चाहन्न, कता हो उज्यालो भन्नुहुन्छ भनेदेखि परबाट जो पर पुगिसकेको छ उहाँले अन्धकारको त्यो टर्च बालिदिनुहुन्छ तपाईँको बाटोमा, अनि तपाईँ बाटो हिँड्न सजिलो हुन्छ। उहाँ बालिदिने, टर्च बालिदिने चाहिँ को त? प्रभु येशू हुनुहुन्छ। प्रभु येशू त अगाडि पुगिसक्नु भएको छ। तपाईँ भन्नुहुन्छ, ए अगाडि पुग्ने टर्चवाला, म त अन्धकारमा परेँ, मलाई बाल्देऊ न, टर्चमा आउनु पर्यो भनेर भन्नुहुन्छ त नै, अनि उहाँले बालिदिनुहुन्छ। किनभने उहाँले टर्च बोक्नु भएको छ, स्वयं उहाँ आफै प्रकाश हुनुहुन्छ। अनि उहाँ तपाईँको खुट्टामा आएर बल्न थाल्नुहुन्छ, तपाईँको बाटोमा आएर बल्न थाल्नुहुन्छ। यानि कि प्रकाश तपाईँले हिँड्ने बाटोमा प्रकाशै प्रकाश हुँदछ। यानि कि प्रभु येशू नै येशू हुँदछ। यानि कि तपाईँको परमेश्वरको वचनै वचन तपाईँको जीवनमा हुनुहुन्छ भने तपाईँलाई कहाँबाट कहाँ हिँड्ने यो जीवनको मार्ग कता हो भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वर प्रभु येशू जसले वचन दिनुभएको छ, त्यो वचन चाहिँ दिव्य प्रकाश हो। त्यो दिव्य प्रकाशले तपाईँलाई ठिक बाटोमा हिँड्न सहायता गर्छ। त्यो बाटो चाहिँ तपाईँलाई मुक्तिको मार्गमा लैजान्छ, अन्धकारको खाडलमा लाँदैन, मुक्तिको मार्गमा लैजान्छ प्रियजनहरू। त्यसकारणले आजको वचनबाट हामीले के सिक्यौँ त भन्दाखेरि साँच्चै नै ज्योति चम्किने जीवन, ज्योति जस्तो चम्किने जीवन कस्तो हुनुपर्दो रहेछ त भन्दा कहाँबाट प्राप्त हुँदो रहेछ? वचनबाट। वचन भनेको को रहेछ? प्रभु येशूबाट। उहाँ दिव्य ज्योति हुनुहुँदो रहेछ, उहाँ बिना केही पनि बनिएन। त्यसकारणले सम्पूर्ण कुरा उहाँबाट बनियो, किनभने उहाँमा जीवन थियो। त्यसैले उहाँलाई जसले विश्वास गर्छ उसले जीवन पाउँछ। किनभनेदेखि प्रियजनहरू, त्यो चाहिँ के भनेदेखि उहाँ जीवन चाहिँ मानिसहरूको लागि आउनुभएको थियो, मानिसको ज्योति बनेर आउनुभएको थियो। त्यो ज्योति अन्धकारमाथि कहिल्यै पनि विजय नहुने प्रकारको ज्योति थियो, प्रकाश थियो। अनि त्यसै प्रकाशलाई हामीले प्रयोग गरेर आज प्रियजनहरू ज्योति, येशू ज्योतिको रूपमा जसरी आउनुभएको छ हाम्रो जीवनमा, हामी पनि प्रभु येशूको जीवन, येशूको ज्योतिमा हामी पनि हिँड्नु पर्दछ। त्यस्तै जसरी प्रकाश र अन्धकार बीचको द्वन्द्व छ, हाम्रो बीचमा पनि प्रकाश र अन्धकारको बीचमा द्वन्द्व हुँदाखेरि हामीहरूले पनि प्रकाशलाई खोज्नु पर्दछ। प्रकाश हाम्रो जीवनमा आउनु नै छ। त्यस्तै गरिकन हाम्रो आशा र आश्वासन प्रकाशले दिँदछ। अन्धकारले आशा र आश्वासन दिन सक्दैन। त्यो प्रकाशले दिँदछ, उज्यालो दिँदछ, ज्योतिले दिँदछ। उहाँ प्रभु येशू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ विश्वव्यापी सन्देश उहाँले दिनुभएको छ कि म विश्वको ज्योति हुँ, विश्वभरिको म चाहिँ उज्यालो हुँ, प्रकाश हुँ, तिमी जहाँ जान्छौ त्यहाँ त्यहाँ म हुन्छु भनेर उहाँले भन्नुभएको छ। किनभने उहाँ दिव्य प्रकाश हुनुहुन्छ अनि त्यो दिव्य प्रकाश कसैले पनि भाँच्न सक्दैन, कसैले पनि जित्न सक्दैन त्यसको उपरमा, त्यसको विरुद्धमा। अत उहाँले तपाईँ र मलाई ज्योति दिनुहुन्छ। त्यो ज्योति कहाँ गएर जान्छ त भन्दाखेरि मुक्तिको मार्गमा जान्छ। त्यो मुक्तिको मार्ग कहाँ गएर सिद्धिन्छ त भन्दाखेरि स्वर्गमा गएर टुङ्गिनेछ। अनि त्यसले गर्दाखेरि हामीहरू परमेश्वरको ज्योतिमा हामी विश्वास गर्दछौँ। त्यसैले त हामी के भन्दछौँ त भन्दाखेरि परमेश्वरको ज्योति। त्यसैले त हामी भन्दछौँ 3 देखि 5 सम्मको जुन वचन छ, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, उहाँ र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकार त्यसमाथि कहिल्यै विजयी भएको छैन। हामी विजयी परमेश्वरको पक्षमा छौँ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, हामी उहाँकै पक्षमा, उहाँकै हामी चाहिँ मार्ग पछ्याएर, ज्योति पछ्याएर हिँड्नु पर्दछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरले सबैलाई सहायता गर्नुभएको होस्। जतिजना तपाईँहरू सुन्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि आज यो ज्योतिलाई तपाईँहरूले ग्रहण गर्नुहोस्। यो ज्योति, यो प्रभु येशूलाई ग्रहण गर्नुहोस्। हुन्छ, आउनुहोस्, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। जो जति नयाँ हुनुहुन्छ सबैलाई सहायता गर्नुहुनेछ। जो जति पुरानो विश्वासीहरू हुनुहुन्छ पश्चाताप गर्नुहोस्। मैले ज्योतिको मार्गमा हिँड्न म चुकेको छु अनि अब म ज्योतिको मार्गमा हिँडिरहनेछु भनेर पश्चाताप गर्नुहोस्, प्रण गर्नुहोस्, परमेश्वरको अगाडि प्रार्थना गर्नुहोस्। नयाँहरूले प्रभु येशूलाई विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्। प्रभु आजदेखि म तपाईँलाई विश्वास गर्छु, भरोसा गर्छु, म पापी हुँ, मलाई ज्योति दिनुहोस्, म अन्धकारमा छु भनेर तपाईँले भरोसा गर्नुहोस्। आत्मामा ज्योति तपाईँले पाउनुहुनेछ, अनन्तको ज्योति तपाईँले पाउनुहुनेछ, दिव्य ज्योति तपाईँले पाउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। तपाईँ परमेश्वरको चरणमा आजको वचन ल्याउँदछु। जतिजनाले यो वचन सुन्नुभएको छ प्रभु, हरेकको हृदयमा तपाईँ परमेश्वरको ज्योतिको बास हुन सकेको होस्। परमेश्वर, तपाईँ अन्धकारमा हिँडेका मानिसहरूको लागि ज्योतिको काम तपाईँले गर्नुभएको होस्। अनन्त अनन्त दिव्य ज्योति, दिव्य प्रकाश तपाईँ परमेश्वरमा मात्र छ। अनि शान्ति र शक्ति तपाईँ परमेश्वरमा मात्र छ। मुक्ति र उद्धार तपाईँ परमेश्वरमा मात्र छ। आज पापीहरूलाई पापको क्षमा गर्न सक्ने शक्ति पनि तपाईँ परमेश्वरमा मात्र छ। जतिजना हामीले तपाईँ परमेश्वरको भएर पनि प्रभु ज्योतिमा हिँड्न सकेका छैनौँ, आजदेखि प्रण गर्दै म प्रभु येशूको ज्योतिमा मात्र हिँड्छु, किनभने अर्को विकल्प मानिसको लागि दिएको छैन भनेर प्रभु मानिसहरूले हामी सबैले बुझ्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, हाम्रो आत्मिक जीवन ओ प्रभु माथि उच्चमा उच्चमा लगिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु, सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजनाले हात उठाउनेछौँ, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, अनि बिरामी र बिरामी भएका परिवारहरूसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.